है साथीहरू, हामी स्वयम्भूबाट बौद्ध जानको लागि हिँडिरहेछौँ। राइडर हेमराजसँग छु है म चाहिँ अहिले। बाटो ओह्रालो छ, घुम्चाङ घुम्छौँ, अप्ठ्यारो अप्ठ्यारो छ।
यार यसो अनुहार देखाउनु यार, अनुहारै देखाउनु यसो तपाईँ।
अनुहार देखाउनुपर्छ। उताको क्यामेरा कस्तो छ हेर्नु।
भयो।
ओ my God, Sundhara RNAC रत्नपारको गाडी पनि पाउनुहुनेछ यहाँनिर। हामी त्यही साइडबाट जाँदैछौँ, अगाडि बढ्दैछौँ।
जारी रहनेछ आज दिनभरि। हाम्रो यात्रा निरन्तर जारी रहनेछ।
हाम्रो यात्रा निरन्तर अगाडि बढ्दै बढ्दैछ। हेर्नु साथीहरू, हामी अब कोर एरियातिर छिर्ने तर्खरमा छौँ।
स्थापितले नभेटाएको कोर एरिया सायद हामीले भेट्न सक्छौँ आज।
यो सब स्थापितलाई नपत्याएको भन न, होइन? मौसम चिसो चिसो छ, घाम पनि लागेको छ, बाटो साँग्रो छ। हेर्नुहोस्, अगाडि बढ्नलाई अलिक गाह्रो गाह्रो जस्तो छ यहाँनिर। हाम्रो राइडरजीले
हर्न बजाउनु दाइ, हर्न बजाउनु।
हर्न बजाउनु पर्ने अवस्था नै आउन सक्छ। यहाँ सायद इलेक्ट्रिक रिक्सा रहेछ यो चाहिँ, रिक्सा भन्छ के भन्छ। अब हामीले हर्न बजाएका छौँ। हामी अगाडि बढ्छौँ। अब हामी अगाडि बढिसकेका छौँ साथीहरू। 3 मिनट 20-21 सेकेन्ड भइसकेको छ। यो घाम नलागेको ठाउँमा अलिक अँध्यारो देखिएको छ साथीहरू, होइन? माइन्ड नगर्नु होला, पुरा हेरिदिनु होला भिडियो चाहिँ। काठमाडौँको भित्री बाटो हेर्नुहोस्, धुवा यस्तै यस्तै छ साथीहरू। अब के गर्ने, राइडर हेमराजसँग छु म अहिले।
आज यो बेलुका अपलोड हुन्छ है दाइ, आज यो भ्लग अपलोड हुन्छ है।
भइहाल्छ नि। हामी डल्लो पुलमा आइसकेका छौँ होइन? हामी यही बाटो छिरेको थियौँ होइन?
अघि तपाईँ हराएको थियो नि दाइ,
यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, विष्णुमती खोला पनि छ यहाँ। खोला तरिसक्यौँ हामी,
यसो माथितिरबाट यसो उयोहरू देखाउनु यार तपाईँ ठ्याक्कै यार।
देखाइसक्यो अलिअलि।
भएछ।
साथीहरूले यस्तो पढाइ गरिरहेछन्, न साथमा बिलबुक छ न लाइसेन्स छ, तर पनि दौडिरहेछौँ हामी। बिलबुक पनि छैन नि दाइ मसँग यार।
छ होला।
छैन हो,
अरे बिल बुक नभए नि केही फरक पर्दैन।
लाइसेन्स पनि छैन नि त, अनि दुइटै छैन।
ओ my God, त्यसो भए हामी चोरीबाट छिर्नुपर्छ अब तत्कालै। लाइसेन्स प्लस बिल बुक केही रहेनछ हामीसँग।
चिट छ चिट, हिजो चिट काट्यो नि दाइ मलाई यार।
ए हिजोको चिटले आज काम गरिरहेको रहेछ राइडरको भनाइअनुसार।
अँ
ठिकै छ।
बागबजार गएको होइन बिहान, अनि बिहान युटर्न लिने ठाउँ रहन्छ कि, अर्को ठाउँबाट चाहिँ लिएछ कि।
ए रङ वे।
अँ रङ वेबाट चाहिँ युटर्न लियो कि, ठ्याक्कै समातेर त्यहाँ बिहान चिसोमा हेर्ने झ्याप्पै समातेर चाहिँ म
ओ साथीहरू
बिलबुक लगाएर राखिहालेँ कि बिलबुक लाइसेन्स। भरे चाहिँ अब के गर्ने त भन्दा
खतम भयो त।
मैले सरकारलाई चाहिँ 1500 रुपियाँ तिर्न बाँकी छ।
हामी अब सोह्रफुटे आइपुग्न लागिसक्यौँ होइन।
आज शनिबार चाहिँ यो के हो दाइ यार, यो त सरकारी गाडी होइन,
खोइ यो गाडी के बोकिरहेछ?
सरकारी गाडी होइन, सरकारी नम्बर प्लेट।
ओभर प्लेट सरकारी छ,
अनि आज शनिबार होइन,
सरकारीको अख्तियार लालबन्दी छ र सरकारी होइन होला।
अँ सरकारी हो, रोकेर सोध्ने हो। हेर्नु सरकारी बोकी हिँडिरहेको छ यार, सायद बालै इन्डोनेसिया गएको कहाँ भएर होला
होला
होइन।
रातो बोकिरहेको छ कि सरकारी भन्दा चलाउन नपाउने होइन नि त।
सरकारी बोकी गाडी तरकारी बोक्न पर्यटनको लागि होइन होला पक्कै पनि।
सरकारी कर्मचारीहरू सरकारी गाडी हो भने नेपाल प्रहरी गाडी हो।
अब हामी कहाँबाट कता पुग्छ अब हाँसेर लाग्यो।
हामी सोह्रफुटे चोकमा आइपुग्यौँ ठ्याक्कै साथीहरू।
यहाँ सोह्र खुट्टा किन राख्यो होला है, सोह्र खुट्टा भरेर राख्यो हो के हो दाइ?
हुनसक्छ यहाँ कुनै बेला सोह्र खुट्टा भएका मान्छेहरू पनि थिए कि। सोह्रफुटेको उकालो चढिरहेको छौँ है।
एनसेल टावर आउनु लाग्थेन हामी।
मैले मैले चाहिँ क्यामेरा एकदम च्याप्प समातेको छु साथीहरू।
क्या समातेको छ नि होइन। ल ल ल ल ल ल ल ल
हामी 9.5 मिनटको रफ्तारमा छौँ है। लगभग एनसेल टावर पनि देखिन्छ यहाँनिर।
कति लुट्यो होला कि एनसेल, कति अर्ब त तिर्नै बाँकी छ भन्ने सुनेको थिएँ मैले, कति अर्ब त तिर्नै बाँकी छ भन्ने सुनेको थिएँ मैले।
के भयो अरे? ए अँ करतिर माइक छ भन्नु के हो?
त्यो करमा नतिरे पनि हुन्छ यार। मेरो अहिलेसम्म अघि 50 रुपियाँ हालेको अहिले सकिसकेको छ एनसेल।
हामी कता जाने हो र?
तल जाने हो,
त्यहाँबाटै हो, हामी जाममा फसिसकेका छौँ।
काम निकै लामो हुनेवाला छ आज। अब सायद कोही भिआइपीको सवारी हुँदैछ होला।
यो गाडी होइन सरकारी यसो नालो हुन्छ कि
होइन यो त
भाडा गयो। इमोस नगर भने हो।
हो इमोसमा त यहाँ हामी अब यहाँबाट हिँड्दैछौँ हामी नेपाल।
टावर यही हो।
हामीले होइन भने टावर यो त होइन नि। कसैको सवारी हुँदैछ क्या हो आज?
मलाई पनि त्यस्तै लाग्यो।
माथि चोक चोकमा पुलिसहरू थिए।
अस्ति नै हामी यहाँ यो भवनमा होइन भाँडा फोटो खिचेको प्रहरीले अड्काएको थियो क्या हामीलाई।
समात्यो। यसलाई त नपाउने ठाउँ हो नि यो त।
त्यही हो नि त।
साथीहरू हामी यता दरबार मार्ग नारायणहिटी दरबार यता कि यता कता हो?
दरबार मार्ग पार्किङ निषेध भएको भन्ने सुनेको थिएँ। दरबार मार्ग पार्किङ निषेध भएको छ अरे भन्ने सुनेको थिएँ मैले।
हो रहेछ नि त। ल साथीहरू दरबारमा पार्किङ हटाएको रहेछ, अहिले पार्किङ गर्न नपाउने बनाएको रहेछ है।
एकदमै राम्रो सराहनीय काम हो है, एकदमै राम्रो काम।
पुरै खाली छ। यो काठमाडौँ महानगरपालिका भनौँ बालेन शाहको टोलीले गरेको हुनुपर्छ। तर हावाले गर्दा साउनी गएको छैन होला भित्र।
ठिकै छ, जति गएको छ राम्रै गएको छ। अब हामी साइडतिर लाग्दैछौँ यहाँबाट भाइ।
साइडलाई राम्रो बाल
पऱ्यो
रातो अक्षरले हुने छ त हो सरकारी त।
समर हो नि त अहिले हो,
सिडीको हो क्या। हामी अहिले कहाँ आइपुग्यौँ भन्दा जमलबाट भित्र छिरिसकेका छौँ
जङ्गलबाट होइन नि यार।
दरबार। यसलाई के भन्छ,
त्यो नवीन ब्याङ्क के भइरहेको छ जानुपर्ने ठाउँ हामी
कमल आदि रहेछ नि त।
त दाइ यार। यहीँनिर घुमियो त दुई राउन्ड यार। अघि यहीँबाट झरेको अहिले यहीँ आइयो त।
अब हामी सायद के पुल आउँछ अब यहाँबाट?
हेर्दैछौँ।
कालो पुल, सेतो पुल, रातो पुल, केही न केही पुल आउँछ।
दुईतला
सुनेन।
बोल्नु न भने
कमल पोखरी आइपुगिसक्यो साथीहरू। हामी यहाँ हेर्नुहोस्, ड्राइभर यता
बोलेको मैले।
यो टोटो टोटो के हो अब, के पार्क हो थाहा छैन, थाहै छैन नि कसरी बोल्ने ल भन त।
अब ठाउँ आयो भने चाहिँ कन्फ्युज के अब हामी
गौशाला, दिल्ली बजार, मक्साल, अब भगवती मन्दिर।
हो अब हामी गौशाला छिर्छौँ यहाँबाट।
साथीहरू अब हामी ठ्याक्कै लाएर कमल पोखरी छौँ अहिले, जाममा परिसकेका छौँ। 15 मिनट भइसक्यो साथीहरू। कमल पोखरी हामीलाई जामले दुःख दिइरहेछ।
कलकत्ता फिल्म हल रहेछ त्यहाँनिर त। फिल्म रहेछ नि त अनि यहाँनिर। अवतार चलिरहेको रहेछ, के छ चलिरहेको रहेछ। चिमुसी चिम।
अवतार। ल साथीहरू, अब हामी हिँड्छौँ अगाडि।
साथीहरूलाई पनि सँगसँगै लिएर जाउँ है, साथीहरूलाई पनि सँगसँगै लिएर जाउँ भने।
धुलोले क्यामेरा छोपिसकेको छ।
साथीहरू हामी चाहिँ ज्ञानेश्वर आइपुगेको नि दाइ हामी है।
ओहो हो र। ल हामी ज्ञानेश्वरको ओह्रालोमा आइपुग्यौँ। उताबाट आउँदा उकालो, यताबाट जाँदा ओह्रालो होइन?
उकाली ओह्राली गर्दै
हो नि, कहिले उकाली कहिले ओह्राली गर्दै हामी अगाडि बढिरहेको छौँ। यो निलो माइक्रो छ नि, यो ग्यासबाट चल्छ नि।
हो र?
अनि
कुन ग्यासबाट हो?
सिलिन्डर ग्यास हुन्छ नि त,
ए अँ
त्यही भएर अमिठो धुवाँ आइरहेको नि त, दुर्गन्धित।
ए
प्रायः ग्यासबाट छ क्या यो। कुनै कुनैले पेट्रोल राख्यो होला, कुनैले इलेक्ट्रिक राख्यो होला, तर यो निलो भन्ने बित्तिकै ग्यासको सम्झना आउँछ क्या। साथीहरू हामी रातो पुल आइसकेका छौँ।
टाइमै लाग्छ हो।
यो धोबी खोला होइन, धोबी खोलाको रातो पुल है। अब हामी खोलाको छेउै छेउ सायद चाबेल पुग्छौँ क्या हो। हेर्नुहोस् यो सुन्दर खोलाको किनार हेर्दै जानु होला है साथीहरू। पलर सलर गरेर रहेछ अहिले त। 80-90को स्पिडमा थियौँ, अहिले घटिसकेका छौँ। कोही माथिबाट जानुपर्ने कि कता भयो?
कहाँ
हामी कप्पन छिर्ने भयो त्यसो भए नि त।
कपन भन्दा कपन नजिकै चाहिँ आइपुग्यो।
धोबी खोलाको दुर्गन्धित।
दुर्घटना तपाईँहरूले थाहा पाउनु सक्नुहुन्न, महसुस गर्नुपर्छ है।
अनि यो धोबी खोला एकदम दुर्गन्धित गन्ध आइरहेको छ होइन। नदी नेपालको नदी यस्तै हो, के गर्ने अब, सरसफाइ भन्ने छैन, फोहोर ढल नदीमा फालिन्छ। आकाशमा प्लेन पनि देख्न सक्नुहुन्छ साथीहरू। आकाशमा प्लेन उड्दैछ, हामी भुइँमा गुड्दैछौँ। साइकलले ढ्याक गर्यो। हामी अहिले स्लो मोसनमा छौँ। हामी ठ्याक्क लगाएर पहेँलो पुलमा आइपुगिसकेका छौँ होइन। तर हामी पहेँलो पुलको मुनिबाटै छिर्दै तर यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै?
उता हेर्नु न, भत्केको पुल चाबहिल।
भत्केको पुल रहेछ। ल हामी भत्केको पुल चाहिँ देखेन खासै। खोलाको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले।
यही हो चाबेलको उठ्ने ट्रायल दिने होला सायद। चाबेल यातायात
नेपाल भेहिकल फेरि ट्रायल सेन्टर रहेछ यहाँनिर। बाइकको ट्रायल दिने ठाउँ होइन, बाइक गाडी। ल हेर्नु साथीहरू, धोबी खोला पुल। अब चाहिँ हामी ठ्याक्कै चाबहिल चाहिँ आइपुगेछ भन्छ होइन। चाबहिल के पुल भन्छ यसलाई? चाबहिल भन्छ नि यो ठाउँलाई नि।
चाबेल
अब चाहिँ हामी छिरौँ गोपीकृष्ण हल यहाँ पारी छ हो, तर कुन हो?
एउटै हो।
भत्कायो क्या छ?
हेलो भनिरहनु भएको छ
ए उकालोमा गाडीले तानेन, टायर खोस्रियो। बैजनी पुल भन्दो रहेछ। साथीहरूले ओभरटेक गर्न खोज्ने यताउताबाट। अब हामी चाबेल पुग्यौँ साथीहरू। मैले अहिले चाबेल आइसकेको जस्तो लागिरहेको थियो, होइन रहेछ है,
हजुर।
खतम भयो नि। मयुर यातायातले धेरै धुलो उड्दो रहेछ यहाँनिर, बढी मात्रामा अत्याधिक। साथीहरू हामी 23-24 मिनटमा पुगिसक्यौँ है।
बोल्नु न, बोल्नु बोल्नु यार, बाहिर बसेर हुँदैन, बोल्नु न के
ल हामी ठ्याक्कै अब चाबेल चोकमा आइसक्यौँ है होइन।
हो।
त्यसो कस्तो लागिरहेको छ राइडरजी?
मलाई एकदम खुसी लागिरहेको छ।
अलिक सुरक्षितसँग चलाउनु होला है। चाबेल चोकबाट स्यास हामी छिर्यौँ, अब बौद्ध जाँदैछौँ। बौद्ध जोरपाटी। यहाँ एउटा के टावर आउँछ, एउटा सानो केएल टावर है के हो,
केएल टावर
चाबेल सेन्टर। केएल टावरको अगाडि छौँ हामी साथीहरू। केएल टावर, यसका नि विभिन्न विशेषताहरू छन् होला।
काठमाडौँ।
केएल टावरबाट नि हामी ठ्याक्कै अगाडि बढ्यौँ।
बढ्दैछौँ। सनसूची बचत तथा ऋण सहकारी संस्था लिमिटेड नै देखियो। बौद्ध स्तूपा। तर साथीहरू एकदमै यहाँ चाहिँ धुलो धुवाहरूले एकदमै असर गर्दो रहेछ यो बाटोमा चाहिँ। आँखा राम्रोसँग हेर्न पनि नपाइने रहेछ, धेरै पनि टक्क देखिँदैन। राइडरजी कस्तो लागिरहेछ त हाम्रो यात्रा?
हाम्रो यात्रा एकदम
रमाइलो भइरहेछ?
रमाइलो भइरहेछ। एकदम त्यो धुवाले धुलोले चाहिँ हल्का असर गर्ने।
छिटो भनेकै ओर्लिङ भन्छन् नि त, के हो छिटो भनेकै ओर्लिङ हो त?
हजुर, ओर्लिङ
यो ओर्लिङले दिखा चाहिँ हामीलाई धोका मात्रै दिन्छ। जब फास्ट इन्टरनेट चाहिने हुन्छ तब चाहिँ स्लो चलिदिन्छ। ओर्लिङ छिटो होस् कि ढिलो होस्, हामी छिटै पुग्ने तर्खरमा छौँ।
लास्टमा
ठुल्ठुला गाडीहरूको चेपमा परिसकेका छौँ हामी। 27 मिनट भइसक्यो साथीहरू, हामी स्वयम्भूबाट अगाडि बढ्दै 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 यहाँ आइसक्यौँ। स्वयम्भूदेखिको यात्रा 27-28 मिनटको रफ्तारमा छ है। हामी बौद्ध आइसकेको हो, बौद्ध आइसक्यौँ। स्वयम्भूको स्तूपाबाट बौद्धको स्तूपा आउँदा आधा घन्टा लाग्दो रहेछ साथीहरू। हामी सर्टकट नभई अलि लङ बाटो हिँड्दै आएको हौँ। लङ बाटो भएर यत्रो धेरै टाइम लाग्यो हो। गल्ली गल्ली छिर्दै आएको हामीसँग लाइसेन्स बिलको केही थिएन, थियो त थिएन नि।
यहीँबाट छिर्नु चाहिँ भित्र अब
पारिपट्टि ट्राफिक दाइले समात्दै हुनुहुन्छ साथीहरूलाई।
यहीँ ल आयो बौद्ध आयो आयो देखाउनु।
कहाँ राख्ने त?
कहाँ यहाँ राखिदिन्छ, अब उता छिर्नुपर्छ
राख्ने ठाउँ छैन। पार्किङ खोज्दैछौँ हामी। यदि पार्किङ भेटिएन भने तनाव हुन्छ। लासो फ्याफुल्ला लेखेको रहेछ साथीहरू, सम्पूर्णलाई लासो फ्याफुल्ला भन्न चाहेँ मैले। पार्किङ एरिया छैन छ।
पार्किङ
कहाँ छ त? ए पारी खाली हुँदैन अनि
कहाँबाट हो बाटो खोइ
कि जाने त जोरपाटी?
आइसकिहाल्यो जोरपाटी, अब त्यहीँ त हो नि।
ल जाउँ अगाडि, अब पार्किङ छैन, फर्किँदा बसौँला, हुँदैन?
अब जोरपाटी के गर्ला, जोरपाटी के गर्ला?
कहाँ रोकिन्छ पार्किङ? कहाँ गर्ने त्यसो भए? जहाँ राख्ने मिल्दैन होला समात्ला फेरि,
त्यही त गाह्रो छ त।
साधन छैन भनेदेखि त।
अब हामी
साथीहरू हामी एकदम अगाडि बढिसक्यौँ।
यहाँबाट फर्किनु पर्ला जस्तो, अब यहाँबाट फर्किनु पर्ला जस्तो, अब
मोड नि त, टर्निङ हान नि त,
यतापट्टि लाग्नु है। अब हामी
घुम घुम।
सफल
ल साथीहरू हामी अब बौद्ध जान्छ, बौद्ध
है यो पार्किङकै रहेछ,
भन्दै सकेँ।
पार्किङ गरिरहेको के हुन्छ है?
छिराउनु मिल्छ होला।
हजुर, यतातिर यसो एउटा हेरौँ न, भनेको त्यसले खाली भएको छैन।
कहाँ राखिन्छ?
हेर्ने यो चाहिँ के
बाटोमा राख्नु भएन।
फेरि यहाँको चाहिँ दिगो मात्रै भने पनि समातिहाल्छ। फेरि आफै कन्फ्युजमा परिसकेपछि पनि पर्यो नि त। यहाँबाट बौद्ध स्तूपा
बौद्ध स्तूपा हेर्नु, तर हामी छिर्न पाएनौँ। यहाँ राखेर आउनु त, यहाँ चाहिँ होला नि त। यहीँ छोड्यो क्या हो,
बाटो
नगरपालिका लाने होइन नि। यहीँ ल, यहीँ राखौँ, हुँदैन
यहाँ उता
यहाँबाट। त्यहाँ उता जानु पर्ने अगाडि।
कति
औ त अनि हान्नु मिल्छ यहाँबाट?
अनि यहाँ
हो, म ट्राफिक रहेछ यहाँ त। घुम्न त मिल्थ्यो होला। काटा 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 राई राई घुमिरहेको छौँ हामी। यहाँबाट छिर्ने के पार्किङ छ भने के गर्ने?
हजुर,
पार्किङ छ त,
कुना कोप्टामा अरू हामीको पार्किङ के, यहाँ पार्किङ त यहाँ रहेछ।
त्यो त उसको रहेछ वर्कसपको। उता पार्किङ छ,
कहाँ रहेछ दाइ?
उता भयो कहाँ भयो? पार्किङको पार्किङ उहाँ हेर त,
कुन चाहिँ हो के भनेको?
ऊ त्यो भित्तामा हेर न, ऊ भित्तामा, ऊ त्यहाँ यता
कता हो खोइ?
ए उहाँ रहेछ। ल
पार्किङ गर्नलाई नै के साह्रो आउनु परेको छ है।
ल हामी पार्किङ एरियामा आइसक्यौँ।
पार्किङ गर्नुपर्छ,
ल
है।
11 11।
के लिनुपर्ने हो कि यत्तिको भए हुन्छ?
हजुर, यतिकै भएको सानो।
अब हामी जाँदा हुन्छ त?
हजुर, गेन्डाको बिच।
ल जाउँ। ल ठिक छ। हामी के 20 रुपियाँ तिर्न सक्छौँ?
सक्नु परेन कि हेलमेट छोडेर हिँड्ने? ले बोको हेर, भइरह होला भिडियो त।
एकछिन उ गरौँ न, एकछिन अब रोकौँ एकछिन, यहाँनिर यत्तिकै रोकौँ अनि त्यसपछि उहाँ गएर क्लिक गरौँ न।
ल साथीहरू, यसो पार्किङ गरेर हामी 35-36 मिनट भयो पार्किङ गरेर यसो अगाडि बढ्दैछौँ, फेरि स्तूपातिर लाग्दैछौँ।
कति मिनट भयो दाइ? भ्लग चाहिँ कति मिनटको भयो क्या? 36। अलिक छिटो आयो हामी, 20 मिनट आइरहेछ है बौद्धबाट।
स्वयम्भूबाट
ए स्वयम्भूबाट।
हामी हाइवेबाट आएन नि त। तिमीसँग न बिल बुक न पास के अरे लाइसेन्स पासबुक भनिरहेको नि त।
यो कपाल के भएको मेरो?
कपाल के भयो त? My God,
ऊ त गर्नु भएको नि, अफ त गर्नु भएको नि होइन? कि भइरहेछ?
छैन आ भइरह त।
यो भइरहेको हो।
अगाडि बढ्दैछौँ हामी, बढ्दै बढ्दैछौँ अगाडि। स्तूपाको छेउछाउ आइसकेका छौँ।
म चाहिँ गर्नुपर्छ।
ल ठ्याक्कै फाइनल्ली हामी गेटमा आइसक्यौँ। गेटबाट हामी भित्र प्रवेश गर्दैछौँ
के को टिकट हो यो?
है। कहाँ
अन गर्नु भएन। फाइनल्ली हामी चाहिँ
फाइनल्ली हामी
बौद्ध आइपुगिसकेका छौँ।
बौद्ध स्तूपाभित्र ठ्याक्क दर्शन गर्दैछौँ।
राउन्ड लगाइदिउँ ल।
ल हेर्नु साथी,
फाइनल्ली आइपुग्यो।
यो त घुमाउनु त के भन्छ यसको नाम चाहिँ थाहा भएन।
हजुर
यसको नाम के हो घुमाउनेको?
के भन्छ यसलाई?
एक राउन्ड लाउनेछौँ हामीले यहाँबाट। अनि राइडर हेमराजको खबर के छ त?
त्यही घुमाइया छ पछि त हेर्नु।
हो र
यहाँ बहिनी दुईवटा दाइ छ दाइ अनि
त्यहाँ चाहिँ यो पर्दाले किन छोपेर रहेछ खास?
खै खानै भयो नि त
बाट अगाडिबाट
अगाडि बढ्नु यो खोज्नु तपाईँले नघुमाउनु हुँदै, तपाईँ नघुमाउनु।
म घुमाउँदैछु कि पछि पछि
हजुर म गर्छु नि त भिडियो, तपाईँ घुमाउनु।
गर्दैन।
हजुर
ल हेर्नुहोस् है साथीहरू, अब हामी यहाँबाट भिडियो अफ गर्दैछौँ।
बाई बाई, अर्को भ्लगमा भेटौँ ल। अब
आजको लागि भिडियो यति नै, फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि हाम्रो इन्टायर टिमलाई बिदा दिनुहोस्।
धन्यवाद।
नमस्कार।
एकछिन।